धारा 370 हटाउनु सक्छ भने गोर्खाहरुलाई भारत सरकारले किन न्याय दिदैन? गोरानास। गोर्खा राष्ट्रिय नारी संगठनको आज गोरुमुमु केन्द्रीय कार्यालय दार्जिलिङमा सभा सम्पन्न भएको छ। उक्त सभामा दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकका सम्पूर्ण गोरानास प्रतिनिधि वर्गको उपस्थिति रहेको थियो। सभामा गत 27 जुलाई 2024 को दिन पार्टी अध्यक्ष मोहन घिसिङले कालो झण्डा लगाएर गोर्खाहरू खुसी छैन, गोर्खाहरूलाई भारत सरकारले झट्टभन्दा झट्ट न्याय दिनुपर्छ भनी दिएको सन्देशलाई गोर्खा राष्ट्रिय नारी संगठनले स्वागत जनाउँदै अब गोरानासले पनि काँधमा काँध मिलाएर अघि बढ्ने गोरानास दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष वसुन्धरा प्रधानले सभापछि मिडिया मार्फत जानकारी गराइन्। उनले पार्टी अध्यक्ष मोहन घिसिङले पार्टीको झण्डालाई पनि पर सारेर एउटा स्वाभिमानी गोर्खा भएर अघि बढ्ने जनाएका छन्। पछि गोरानासले पनि अब पार्टीको झण्डालाई पन्साएर स्वाभिमानी गोर्खा नारी भएर भारत सरकारलाई चाप सृष्टि गर्नको निमित्त कार्य गर्ने जनाएकी छिन्। उनले थप जानकारी गराउँदै जम्मू कश्मीरमा धारा 370 हटाएर नाना थरीको सुविधाहरू भारत सरकारले दिन सक्छ भने गोर्खाहरूलाई किन न्याय दिन सक्दैन? गोर्खाहरूको मुद्दा फत्ते गराउनको निमित्त बीजेपीलाई सघाएको पनि 20 वर्ष टेकिसक्यो। गोर्खाहरूले बीजेपीलाई सघाउनुको अर्थ गोर्खाहरूको स्थायी राजनीतिक समाधान मार्फत संवैधानिक व्यवस्था मागको हो, तर भारत सरकार मौन छ भनी बताएका छन्।
जय गोर्खा। समस्त च्यानल हेरेर बस्नुभएका गोर्खे सन्तानलाई मेरो गोर्खे अभिनन्दन। विशेष आज यस मिडिया मार्फत आउनको मुख्य कारण चाहिँ के हो भने हाम्रो जेएनएलएफ पार्टीको अध्यक्ष श्रीमान मोहन घिसिङले ज्यूले जुन 27 तारिकको दिन घोषणा गर्नुभयो, त्यसको निम्ति आज चारवटै महकुमामा ब्रान्चबाट आउनुभएका दिदीबहिनीहरू साथै हामी समस्त गोर्खे स्वाभिमानी नारीहरू त्यस घोषणालाई सिरोपर राख्दै त्यसलाई पूर्ण समर्थन गर्छौँ भन्ने आज निर्णय गरियो। र विशेष म भारत सरकारलाई पनि के भन्न चाहन्छु भने हाम्रो जुन हामीले तपाईँहरूलाई हामीले एउटा धर्म निभायौँ, तपाईँहरूलाई दुःख कष्ट गरेर तपाईँहरूलाई बहुमतसँग के अरे 20 वर्षसम्म तपाईँहरूलाई हामीले पर्खेर बस्यौँ, जितायौँ। तर आजसम्म हाम्रो दीर्घकालीन जुन माग थियो आजसम्म पुरा न्याय पाएको छैन। त्यो उसले मुद्दाले न्याय पाएको छैन र आज हामी सबैजना दुखी छौँ। यो कालो झन्डा लगाएको अर्थ चाहिँ हामीले यो यसलाई कुनै जाति धर्म या देश कसै पार्टीलाई पनि हामीले विरोध गरेको होइन। यो कालो झन्डाले चाहिँ यति मात्र दर्शाउन खोजेको कि हामी पहाडमा चाहिँ हाम्रो जुन न्याय पाएको छैन त्यसले गर्दा चाहिँ हामी दुखी छौँ, पहाडको समस्त जनताहरू चाहिँ हामी दुखी छौँ भनेर भनेको हो। हामीले भारत सरकारलाई म भन्न चाहन्छु, हामीले आज हेर्नुहोस् त के अरे काश्मीरमा जुन के अरे पाकिस्तानको झन्डा लहराउँदै मुर्दाबाद र जिन्दाबाद भन्छ, उनीहरूलाई रातारात 370 हटाएर उनीहरूलाई ठुलो ठुलो प्याकेजहरू दिएर उनीहरूलाई खुसी पार्छ भने आज हाम्रो दीर्घकालीन माग जसले चाहिँ हाम्रो शहीदहरू सिमानामा रुँगेर आज सिमानामा रुँगेर एउटा तिरङ्गा झन्डा फैलाएर जय हिन्द भन्दै हामी नारा लाएर चाहिँ हाम्रो माग माग्छौँ, तर त्यसको चाहिँ अहिलेसम्म हाम्रो न्याय पाएको छैन। र यति बिन्ती छ, हामी सबै निवेदन गर्दछौँ, हामी सबै कि यसपालि अध्यक्षले जुन अल्टरनेट दिनुभएको छ तपाईँहरूलाई, त्यसमा चाहिँ हामीलाई चाहिँ न्याय दिनुहोस् भन्ने हामी यहाँबाट बिन्ती गर्दछौँ। अनि अर्को कुरा के भन्न चाहन्छु भने हामीलाई डेभलप चाहिएको होइन, हामीले तपाईँहरूलाई डेभलप मागेको होइन। हामीलाई के अरे हाम्रो यो भूभाग, हाम्रो भूभागलाई चाहिँ पाकिस्तानमा जोडिदिनु, चाइनामा जोडिदिनु भनेको पनि होइन। हामीले यो हाम्रो भूभागलाई चाहिँ एउटा संविधान अनुसार चाहिँ एउटा भारतमा गाभिदिनु भनेर चाहिँ हामीले न्याय माग्नु, तपाईँहरूलाई हामीले बारम्बार हामीले न्याय मागेर हामीले तपाईँहरूलाई प्रोटेस्ट गरिरहेको छौँ। तर तपाईँहरूले आजसम्म हामीलाई न्याय दिनु सक्नु भएन, के कारण होला? अनि अर्को कुरा के भने यहाँका जति पनि अन्य समुदायका दाजुभाइ दिदीबहिनीहरू जति पनि छन्, उहाँहरूले यसो सोच्दै होला मनमा, होइन, हामीले अब यहाँनिर कालो झन्डा लाएर हामी स्वाभिमान गोर्खा भनेर हामीले सायद हामीलाई पछिबाट नराम्रो पो हुन्छ कि भनेर पनि सोचेको होला यहाँ व्यापारीहरू जति पनि यहाँ। तर त्यस्तो होइन। यहाँ जति पनि बसोबासो गर्ने छन्, अन्य समुदायकाहरू जति पनि छन्, उहाँहरू पनि हाम्रो गोर्खे सन्तानै हो। र आज हामीले जुन यो टेक लिइरहेको छौँ, यो चाहिँ टेक चाहिँ हाम्रो लागि मात्रै होइन, तपाईँहरूको लागि पनि हो। र तपाईँहरू पनि आएर हामीलाई सपोर्ट गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्, किनभने यो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँमा सबै सङ्घ संस्था, जाति समुदाय जति पनि हुनुहुन्छ, तपाईँहरू आएर हामीलाई सपोर्ट गर्नुहोस्। अनि अर्को कुरा, हामीले आज हाम्रो झन्डा पनि एक ठाउँ राखेर, हाम्रो सब कुरो एक ठाउँ राखेर हामीले एउटा आज गोर्खा सन्तानको निम्ति, भौत सन्तानको निम्ति जुन अध्यक्ष महोदयले पाइला उठाइरहेको छ, त्यसमा हामी अघि बढिरहेको छौँ। त्यसमा सबै गोर्खे सन्तान, स्वाभिमानी सन्तानहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने म यहाँ आशा गर्दछु। धन्यवाद।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कर्पोरेसन के सामने। फोन करें।
9147375444. We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.